यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। तीनवटै तहका सरकार, विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्वाचन आचार संहिता कार्यान्वयनको व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। राजस्व परामर्श विकास समिति गठन आदेश खारेज गर्ने मन्त्री परिषदको निर्णय। देशभर साउनदेखि हालसम्म 27,569 जनामा डेंगू संक्रमण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हिजो एकै दिन 4 जनाको मृत्यु। र उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आगलागी हुँदा 17 जनाको मृत्यु। अब समाचार विस्तारमा। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेशलाई खारेज गरेको छ। असोज 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कास्की जिल्ला स्थित करूवा सेती जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभयो। मन्त्री कार्कीले गोर्खा जिल्ला स्थित मध्य सुपर दरौदी खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय बैठकले गरेको बताउनुभयो। यस्तै मन्त्री कार्कीले ऋण असुली न्यायाधिकरणको रिक्त कानून सदस्य पदमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जंग बहादुर डाँगीलाई नियुक्त गर्ने र केचना कञ्चनजंघा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभयो। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनको सम्पूर्ण व्यवस्था मिलाउन तीनवटै तहका सरकार, विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्देशन दिएको छ। आयोगले हिजोदेखि लागू गरेको निर्वाचन आचार संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र ती निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीलाई आचार संहिता कार्यान्वयन गर्न गराउन निर्देशन दिएको हो। डेंगू संक्रमणबाट हिजो एकै दिन 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशको 76 जिल्लामा फैलिसकेको डेंगू संक्रमणका कारण हालसम्म मृत्यु हुनेको संख्या 36 पुगेको छ। श्रावणदेखि हालसम्म देशभर 27,569 जनामा डेंगू संक्रमण भएको र सबैभन्दा बढ़ी बागमती प्रदेशमा 21,589 जना संक्रमित भएका छन्। नेपाली कांग्रेसले सल्यानको कपुरकोट गाउँपालिका 3 मूलपानीमा हिजो बिहान भएको दुर्घटनामा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। हिजो एक विज्ञप्ति मार्फत कांग्रेसले श्रद्धाञ्जली व्यक्त गरेको हो। सल्यानमा हिजो बिहान जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गएको थियो। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4मा जीप दुर्घटना हुँदा जीपमा सवार 11 जना मध्ये 4 जना घाइते भएका छन्। बुटवलबाट यात्रु लिएर पाल्पाको जुठा पौवातर्फ जाँदै गरेको लु 1 ख 1431 नम्बरको जीप भैरव नवदीप मावि छहराको निर्माणाधीन भवनमाथि दुर्घटना भएको हो। दुर्घटना बिहान करिब 5 बजेको समयमा भएको प्रहरीले जनाएको छ। घाइतेहरूको तानसेन स्थित युनाइटेड मिशन अस्पतालमा उपचार भइरहेको छ। जीप चालक प्रहरी नियन्त्रणमा रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालत यस वर्षको बडा दशैंको विदाको समयमा पनि बिहान 11 देखि दिउँसो 3 बजेसम्म खुला रहनेछ। दशैं पर्वका अवसरमा घटस्थापनाका दिनदेखि यही असोज 23 गते कोजाग्रत पूर्णिमाका दिनसम्म बन्दी प्रत्यक्षीकरण रिट हेर्न उक्त समय अदालत खुला हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अमेरिकी विदेश मन्त्रालयको ग्लोबल पब्लिक अफेयर्स मामिलाका लागि निमित्त उपसहायक विदेश मन्त्री एलिजाबेथ ट्रूडो आज काठमाण्डु आइपुग्नु भएको छ। नेपाल भ्रमणको क्रममा उहाँले काठमाण्डु स्थित अमेरिकी दूतावासका अधिकारी, युवा परिषद र नागरिक समाजका विभिन्न सदस्यसँग भेटघाट गर्नुहुने दूतावासले जनाएको छ। यसैगरी भेटघाटका क्रममा उहाँले नेपालको मिडिया परिदृश्य र भ्रामक सूचना निवारणमा नेपालको अनुभवबारे हुने छलफलमा पनि सहभागी हुनुहुनेछ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकाबाट दशैंका लागि आफ्नो घर जान टिकट काट्ने यात्रुलाई ठगी गर्ने 33 जना पक्राउ परेका छन्। यात्रुलाई बढ़ी भाड़ा लिने, फर्जी टिकट दिने वा डबल टिकट दिने लगायत ठगी गर्नेलाई महानगरीय प्रहरी कार्यालयले पक्राउ गरी कार्यवाहीका लागि नजिकैका महानगरीय प्रहरी वृत्त वा प्रभाग पठाएको छ। यात्रुलाई चाडपर्वको मौका छोपी ठगी गर्ने व्यक्तिमाथि निगरानी राख्नका लागि सादा पोशाकमा ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र भट्टले जानकारी दिनुभयो। आज नवरात्रिको चौथो दिन दशैं घरवा पूजा कोठामा नौ दुर्गा मध्येकी देवी कुष्माण्डाको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक विश्वास लिइन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको चहल पहल रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आगलागी हुँदा 17 जनाको मृत्यु भएको छ। चाङचुन शहरको एउटा रेस्टुरेन्टमा भएको आगलागीमा परी अन्य 3 जना घाइते भएका अधिकारीले बताएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल पठाइएको र घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीले जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा आंशिक बदली रहनुका साथै प्रदेश 1, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। तीनवटै तहका सरकार, विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्वाचन आचार संहिता कार्यान्वयनको व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। राजस्व परामर्श विकास समिति गठन आदेश खारेज गर्ने मन्त्री परिषदको निर्णय। देशभर साउनदेखि हालसम्म 27,569 जनामा डेंगू संक्रमण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हिजो एकै दिन 4 जनाको मृत्यु। र उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आगलागी हुँदा 17 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।